इतिहास हेर्दाखेरि त हामीले आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने कुरा, सुरक्षित गर्भपतनको लागि, अनि त्यस्तै प्रपर्टी राइट्स, महिलाको नाममा चाहिँ प्रपर्टी राइट्स हुनुपर्छ भन्ने कुरा, अनि विभिन्न अब यो महिला आयोगलाई चाहिँ संवैधानिक महिला आयोग बनाउनुपर्छ भन्ने कुराहरू महिला सुरक्षा दबाब समूह र महिला सुरक्षा दबाबसँग आबद्ध जति पनि सङ्घ संस्थाहरू संयुक्त रूपमा आवाज उठाएर नै अहिले यो अधिकारहरू प्राप्त गरेको हो नि त। संविधानमै लेखेको छ नि यो कुराहरू त सीमासँग जोडिएको। अनि त्यहाँ किशोरीहरूको एउटा चाहिँ जस ठुलो मिटिङ थियो। अनि त्यो किशोरीहरूसँग भेट्दाखेरि अझै पनि के चलन भने आमा बुवाले किशोरीहरूलाई चाहिँ बिहे गरेपछि मात्रै नागरिकता घरबाट बनाइहाल्छ नि, आमा बुवाले पहिले नबनाइदिने चलन धेरैको होइन।
विवाह हुनुभन्दा अगाडि बुवाको डिसिजन हुन्छ, विवाह भइसकिसकेपछि अब पार्टनर या भने श्रीमान या कसले पार्टनर भन्नुहुन्छ उहाँहरूकै डिसिजन हुन्छ। जस्तो एकल निर्णय महिला आफूले गर्न नसक्ने भए भएर पुरुषलाई दिएको हो जस्तो लाग्छ कि यो पितृसत्ताले गर्दाखेरि चाहिँ महिलाहरूका कुराहरूमा चाहिँ त्यसरी चाहिँ हस्तक्षेप हुने गरेर जस्तो लाग्छ।
जस्तो अपाङ्गताको र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको लागि चाहिँ अझै हामीले धेरै नै काम गर्नुपर्ने जस्तो लाग्छ होइन। तर विविधताको कुरा पनि अब जस्तो अपाङ्गता महिला नै हुनैपर्छ भनेर स्थानीय चुनावमा जस्तो अहिलेकै प्रतिनिधि सभाको प्रत्यक्षमा चाहिँ हुनपर्छ भनेर आयो नि त। उहाँहरू जति आउनुभएको छ त्यो त राम्रो दलहरूले अभ्यास गरे नि त। त्यसैले कोर्टै गरेर कानुनमै क्लियरली लेखेको हुनुपर्छ। जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा पनि यसरी लेख्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो संविधानमा व्याख्या गरियो अनि एउटा।